एमालेका अध्यक्ष ओली र देउबा बीचको सहमतिलाई विफल बनाउन हर सम्मत प्रयास गरेका प्रचण्ड पछिल्लो समय कंग्रेसका शक्तिशाली नेता शेखर कोइरालासँग भेटवार्ता गरेका छन्। राजीनामा नदिने अडान कसेका प्रचण्डले बरु सदनमा विश्वासको मत खोज्ने दाउमा छन्। संविधानको धारा 76 को 3 अनुसार नेपाली कंग्रेसका नेता शेरबहादुर देउबा नै प्रधानमन्त्री बन्नुपर्छ भन्ने अड्डी कसेका शेखर कोइराला र केपी ओलीलाई कुनै पनि हालतमा प्रधानमन्त्री बन्न नदिने प्रयासमा रहेका प्रचण्डको चालबाजीले एमाले झन सशङ्कित बनेको छ। प्रधानमन्त्री प्रचण्डले यही असार 28 गते सदनमा विश्वासको मत लिँदैछन्। एमाले प्रचण्डलाई दिएको समर्थन फिर्ता लिएसँगै एमालेबाट मन्त्री बनेका 8 जना मन्त्रीहरूले राजीनामा दिएपछि प्रचण्डले विश्वासको मत लिनै पर्ने स्थिति आएको हो। एकपटक इतिहासलाई फर्केर हेरौँ, आखिर प्रचण्ड सरकार कसरी विफल बन्यो त? नेपालमा आम निर्वाचनको परिणाम प्राप्त भएको करिब 1.5 वर्षमा तेस्रो पटक सत्ता समीकरण परिवर्तन हुनै लागेको छ। आखिर वर्तमान सत्ता समीकरण कसरी बनेको थियो त? एकपटक विगतलाई निहालौँ। गत फागुनमा प्रचण्डले देउबासँगको सहकार्य अन्त्य गर्दै ओलीसँग हात मिलाउन गएपछि वर्तमान सत्ता गठबन्धन बनेको थियो। विषम 2079 मङ्सिरको संसदीय निर्वाचनमा तालमेल गरेका कंग्रेस र माओवादी चुनाव लगत्तै कसको नेतृत्वमा सरकार बनाउने भन्ने बारे सहमति जुटाउन नसक्दा छुट्टिएका थिए। त्यसबेला प्रचण्डले एमालेको समर्थनमा सरकार बनाए र उक्त चुनावबाटै संसदको चौथो शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमा सहभागी थियो। निर्वाचनपछि एमाले, रासोपा र राप्रपा सहितका दलको समर्थनमा 2079 पुस 10 गते प्रचण्ड प्रधानमन्त्री नियुक्त भए। प्रतिनिधि सभामा त्यसै वर्ष पुस 26 गते प्रचण्डलाई कंग्रेसले पनि विश्वासको मत दिएपछि कतिपयले गठबन्धनको दिगोपनमा आशंका सुरु गरिसकेका थिए। धेरैको आशंकालाई सही प्रमाणित गर्दै प्रचण्डले 2 महिनामै ती दलहरूसँगको गठबन्धन भङ्ग गरिदिएका थिए। माओवादीसँग कुरा नमिलेपछि प्रमुख सत्ता साझेदार दल नेकपा एमाले सोही वर्ष फागुन 15 गते सरकारबाट बाहिरिएको थियो। त्यस अघिकै सरकारबाट रासोपा माघ 24 गते बाहिरिएको थियो भने राप्रपा पनि एमाले भन्दा अगाडि नै सरकारबाट अलगिएको थियो। प्रधानमन्त्री प्रचण्डले त्यसपछि कंग्रेस, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीलाई समेटेर सोही वर्ष चैत 17 गते सरकार विस्तार गरे। त्यसबेला एमाले र माओवादी बीच विवादको केन्द्रमा राष्ट्रपति निर्वाचन थियो। संसदीय निर्वाचनमा कंग्रेससँग गठबन्धन गरेको माओवादीले चुनावी प्रतिबद्धता अनुसार नै राष्ट्रपतिको निर्वाचनमा कंग्रेसका रामचन्द्र पौडेललाई सघाउने अडान लियो। तर सरकारमा साझेदारी गरिरहेको एमाले माओवादीको उक्त निर्णय चित्त नबुझेपछि आफ्नो मन्त्रीहरूलाई राजीनामा दिन निर्देशन दिएको थियो। अन्ततः माओवादीले कंग्रेस उम्मेद्वार रामचन्द्र पौडेललाई नै समर्थन गर्यो र पौडेल राष्ट्रपति निर्वाचित भए। गत फागुनमा कंग्रेस र माओवादी बीचको गठबन्धन भङ्ग हुनुको एउटा कारण राष्ट्रिय सभा अध्यक्षको निर्वाचनलाई पनि देखाइएको थियो। गत फागुन 21 गते भएको राष्ट्रिय सभा अध्यक्षको निर्वाचनमा कंग्रेस र माओवादी दुवैले दाबी गरिरहेका थिए। संवैधानिक निकायहरूमा नियुक्तिका लागि सिफारिस गर्ने संवैधानिक परिषदमा प्रतिनिधित्व गर्ने पदमा आफ्नो दलबाट कोही पनि नभएको भन्दै माओवादीका नेताहरूले राष्ट्रिय सभा अध्यक्षको पदलाई प्रतिष्ठाको विषय बनाएका थिए। तर राष्ट्रिय सभाको निर्वाचन अघि माओवादीले कंग्रेस नेता कृष्ण सिटोलालाई राष्ट्रिय सभा अध्यक्षमा समर्थन गर्ने वचन दिएको दाबी गर्दै कंग्रेस नेताहरूले राष्ट्रिय सभा अध्यक्ष माओवादीलाई नछोड्ने सङ्केत गरेका थिए। त्यस विषयमा कुरा नमिलेर दुई दलले सहकार्य टुटेको बताएको थियो। पछि प्रधानमन्त्री प्रचण्डका आफन्त नारायण प्रसाद दाहाल राष्ट्रिय सभा अध्यक्ष निर्वाचित भए। अहिले विशेष गरी ओली र प्रचण्ड बीच विभिन्न विषयहरूमा मतभेद देखा परेको बताइएको छ। वर्तमान सरकारले ल्याएको बजेटमा समेत ओलीले सार्वजनिक रूपमै असन्तुष्ट व्यक्त गरेका थिए। सांसदहरूले पनि संसदमा बजेटको आलोचना गरेका थिए। एमाले वृत्तबाट सरकारका काम कारबाहीहरूप्रति पछिल्ला दिनमा सार्वजनिक रूपमै नकारात्मक टिप्पणीहरू पनि भइरहेका छन्। त्यसैले अहिलेको सत्ता साझेदारी दीर्घकालीन नहुने सङ्केत देखाएको कतिपयले बताउँदै आएका थिए।
संविधान संशोधनको कुरा तपाईँहरूले भन्नुभएको छ, धारा 274 को उपधारा 8 मा स्पष्ट व्यवस्था छ। प्रदेशहरूको बारेमा अधिकार हामीले संशोधन गर्ने हो भने प्रदेश सभाहरूको समेत हामीले म्यान्डेट लिनुपर्दछ। सङ्घीय संसदका दुवै सदनको 2/3 बहुमतले मात्रै संविधान संशोधन गर्न सकिन्छ। राष्ट्रिय सभामा अहिले तपाईँहरूले बनाउनु भएको प्रतिनिधि सभा त करिब 2/3 नजिक हुनुहुन्छ, केही टुक्रा टाक्री जोडेर तपाईँहरू पुर्याउनु होला। राष्ट्रिय सभामा तपाईँहरू त्यो सक्नुहुन्न। र यति ठुलो लामो संसदीय अभ्यास गरेर आउनुभएका नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता पार्टीहरूलाई यी कुरा संविधानमा व्यवस्था भएका कुरा थाहा नहुने कुरै हुँदैन। तर गिरिबन्धु टी स्टेट र बेचन झाको बेचनका रिपोर्टहरू आइसके पछाडि तपाईँहरू अत्तालिएर जसरी भागदौड सुरु गर्नुभएको छ, यी घटनाहरूलाई विषय अन्तर गर्नका निमित्त तपाईँहरू संविधान संशोधनका कुरा गरिराख्नु भएको छ। नभने हामीले यो समानुपातिक प्रतिनिधित्व प्रणालीलाई किन अवलम्बन गर्यौँ संविधान निर्माणका ताका? एकपटक हामी फर्केर हेरौँ। संसारभरको अभ्यासलाई हामीले हेर्ने हो भने मूलत 4-5वटा अभ्यासहरू हुँदो रहेछ संविधान संशोधनका निमित्त।
मान्य सदस्य, यहाँको समय सकियो।
थोरै समय सामान्य सभामुख महोदय, संशोधनको आवश्यकता, दीर्घकालीन हित, संशोधनका लागि जनमत वा जनसमर्थन, संशोधनले देशको समग्र ढाँचामा पार्न सक्ने असर र प्रभाव, पछाडि पारिएका अल्पसङ्ख्यक समुदायहरूको अधिकारका बारेमा सुनिश्चितताको आधार भनेर 5-6वटा कुराहरू हेरिँदो रहेछ। अहिले यो समानुपातिक निर्वाचन प्रणालीका प्रति तपाईँहरूलाई किन यति धेरै वितृष्णा, यति धेरै चाहिँ अरुचि पैदा भयो तपाईँहरूलाई? त्यसैले म एकचोटि फेरि भन्न चाहन्छु, हामीले संसारमा वर्षौँदेखि अन्याय, विभेद र विविध प्रकारको चाहिँ समस्यामा र पछाडि पारिएका वर्ग, जाति, समुदाय, लिङ्ग सबैलाई समावेश गर्ने भनेर यो संविधानमा सो कुराको व्यवस्था गरिएको। त्यसका माथि तपाईँहरूले जे हमला गर्न खोजिराख्नु भएको छ, गएको निर्वाचनमा संविधान संशोधनका लागि भनेर हामीले भोट मागेको हो। नेपाली काङ्ग्रेस र हामी गठबन्धनमा थियौँ, एमाले छुट्टै थियो, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नयाँ शक्तिहरू आउनुभयो। हामी सबैले भनेको संविधानको इमान्दारिताका पूर्वक कार्यान्वयन गर्ने, आर्थिक समृद्धिका मार्फत समाजवादमा जाने हामीले यो भनेको, न कि हामी संविधान संशोधनका बारेमा कुरामा गएका होइनौँ। त्यसैले दुईटा दल मिलिहाल्यौँ, दुईटा दल मिलेपछि सबै कुरा अगाडि जान्छ भन्ने जस्तो जे तपाईँहरूले भन्नुभएको छ, आहालमा भैँसी बास बसेपछि या बसेपछि भ्यागुत्ता साइड लाग्ने जस्तो तपाईँहरूले जे कुरा गर्नुभएको छ, अरूलाई भ्यागुत्ताको जस्तो व्यवहार गर्न खोज्नु भएको छ, यो लोकतन्त्र होइन। सङ्ख्याहरूको तन्त्रले मात्रै लोकतन्त्र हुन्छ भन्ने ठान्नु भएको छ भने सबै मान्य सदस्यहरूलाई म माननीय प्रदीप गिरीका भाषण एकपटक राम्रोसँग सुन्नका निमित्त समेत अनुरोध गर्न चाहन्छु। र अन्तमा सम्मान्य सभामुख महोदय, घटनाक्रमहरूलाई विषयान्तर गर्ने, झन् ज्यादा बढी अस्थिरता सृजना गर्ने कस्तो बेलामा आएर गरियो भने बाढी, पहिरो, विपत्ति, नागरिकहरू सङ्कटमा ज्यादा जटिलतामा परेका बेलामा हामीले भर्खरै बजेट पास गरेको 2 दिनभित्र, 2 दिनपछि मात्रै संसारभर बजेट पास गरेको सरकार एउटा म्यान्डेटरी जस्तो सरकार हुन जान्छ।
मान्य सदस्य, समय सकियो।
त्यसैले यसरी हेर्दा यतातिर कानुनको लयबाट, विपत्ति र जनताहरूलाई जे सङ्कट छ त्यसको स्थितिबाट हेर्दा कतैबाट पनि यो प्राकृतिक देखिँदैन। यो अप्राकृतिक गठबन्धनको सामना हामी गर्दै अगाडि जाने हो। आफ्नो मन्तव्यका लागि सम्मान्य सभामुखलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो भन्नु यहीँ टुङ्ग्याउँछु। लाल सलाम।
मान्य सदस्य गणेश पराजुली, समय 5 मिनेट। त्यसपछि मान्य सदस्य ज्ञानबहादुर शाही।
सम्माननीय सभामुख महोदय, विगत केही दिनदेखि निरन्तर वर्षाको कारण देशैभरका विभिन्न भूभागमा बाढीको चपेटाले आक्रान्त पारेको छ। सबैजसो नदीका बहाव बढेका छन् र नदी किनारका बस्ती तथा भूभाग सबैतिर डुबान र जलमग्न बनेको छ। थुप्रै धनजनको क्षति भएको छ। पहिरोले अधिकांश राजमार्ग अवरुद्ध भएका छन्। धेरै जनताले ज्यान गुमाउनु परेको छ। मेरो आफ्नै निर्वाचन क्षेत्र तारकेश्वर वडा नम्बर 3 को जमरकटेल गाउँमा पहिरोले एक